नमस्ते। आजको छलफलमा हामी चाहिँ खास गरेर स्ट्रोकको बारेमा जनमानसले या स्ट्रोक भइसकेका फ्यामिलीमा फ्यामिली मेम्बरले सोध्ने जुन प्रश्नहरू छन् त्यसको उत्तर दिने प्रयास गर्दैछौँ र यसले चाहिँ हाम्रो जनमानसको, हाम्रो सामान्य मान्छेको ज्ञान चाहिँ स्ट्रोक सम्बन्धी ज्ञान चाहिँ धेरै नै बढाउँछ र यसको बचाव र यसको उपचारको जानकारी लिएर हामी चाहिँ धेरै मान्छेको ज्यान जोगिन सक्छ र यसले गर्ने अपाङ्गतालाई कम गर्न सक्छ। सो पहिलो प्रश्न जुन जनमानसले सोधिने र जनमानसले थाहा पाउनुपर्ने कुरो के हो भन्दाखेरि चाहिँ कसैलाई यदि प्यारालाइसिस अर्थात् स्ट्रोक भयो भने कसरी चिन्ने? सो पहिलो प्रश्न चाहिँ भनेको चाहिँ कसैलाई यदि प्यारालाइसिस या स्ट्रोक भएको छ भने कसरी चाहिँ चिन्न सकिन्छ? यो सामान्य मान्छेले पनि कसरी चाहिँ गेस गर्न सक्छ या चिन्न सक्छ कि यो मानिसलाई चाहिँ प्यारालाइसिस भएको हो या स्ट्रोक भएको हो या पक्षघात भएको हो? त्यसको लागि चाहिँ संसारभरि नै एउटा चाहिँ यो स्लोगन जस्तै बनाएको छ, बी फास्ट। बी फास्ट भनेको यसमा चाहिँ पाँचवटा सिम्टमहरू यदि कसैलाई अचानक देखियो भने हामीले तुरुन्तै के बुझ्नुपर्छ भने यो बिरामीलाई पक्षघात भएको हो या स्ट्रोक भएको हो। त्यसमा चाहिँ पहिलो बी भनेको ब्यालेन्स। यदि मान्छे अचानक हुत्तिन थाल्यो भने हामीले चाहिँ सोच्नुपर्छ यो चाहिँ स्ट्रोकको लक्षण हुन सक्छ। ई भनेको आई, आई भनेको आँखा। आँखा यदि कसैको दृष्टि अचानक कम भयो, मान्छे देखिरहेछ अचानक आँखा चाहिँ देख्न धमिलो भयो, दृष्टि कम भयो भने त्यो चाहिँ स्ट्रोकको लक्षण हुन सक्छ भन्ने चाहिँ हामी बुझ्नुपर्छ। तेस्रो भनेको एफ, एफ भनेको फेस, फेस भनेको अनुहार। कसैको अचानक अनुहार बाङ्गियो भने त्यस्तो मानिसले पनि या त्यसका पेसेन्ट पार्टीले पनि के बुझ्नुपर्छ भन्दाखेरि यो चाहिँ स्ट्रोकको लक्षण हुन सक्छ। ए भनेको आर्म, आर्म भनेको हात या गोडा, कुनै पनि पार्टलाई चाहिँ हामीले लिम्ब भनेर भन्छौँ। सो कसैको एउटा हात अचानक चलेन या एक भाग हात गोडा चलेन भने, प्यारालाइसिस भयो भने त्यो पनि चाहिँ स्ट्रोकको लक्षण हुन्छ। एस भनेको स्पिच। यदि मान्छे राम्ररी नै बोलिरहेछ र अचानक बोलीमा परिवर्तन आयो भने त्यो पनि स्ट्रोकको लक्षण हुन सक्छ। यी पाँचवटा लक्षणहरू एकदमै महत्त्वपूर्ण लक्षण हुन् जसले कि यदि कसै कुनै मान्छेमा अचानक देखियो भने त्यो चाहिँ स्ट्रोकको लक्षण हुनुपर्छ भनेर हामी बुझ्नुपर्छ। र त्यो हुने बित्तिकै हामी चाहिँ टी भनेको टाइम, यो टाइम चाहिँ अब जति हामी ढिलो गर्छौँ त्यति नै चाहिँ ब्रेन चाहिँ ड्यामेज हुँदै जान्छ भनेर बुझ्नुपर्छ। र यो चाहिँ इमर्जेन्सी टाइम हो, जति छिटो चाहिँ हस्पिटल पुर्याउन सक्यो, जहाँ चाहिँ स्ट्रोकको उपचार सम्भव छ त्यस्ता संस्थामा तुरुन्तै लग्न सक्यो भने त्यति नै चाहिँ बिरामीको ज्यान पनि जोगिन्छ र त्यति नै चाहिँ अपाङ्गतालाई कम गर्न सकिन्छ। त्यही भएर यस्ता लक्षणहरू देख्ने बित्तिकै तुरुन्तै चाहिँ इमर्जेन्सी एम्बुलेन्स बोलाएर तुरुन्तै हस्पिटल पुगेर इमर्जेन्सी ट्रिटमेन्ट गर्नुपर्दछ। यस बाहेक पनि थुप्रै सिम्टमहरू छन् जुन कि स्ट्रोकमा देखिन्छ, तर यी पाँचवटा लक्षणलाई मात्रै कसैले सम्झिन सक्यो भने या कुनै पनि मान्छेमा यस्ता कुरा देख्ने बित्तिकै यो स्ट्रोक हो र यसको उपचार गराउन सक्यो भने यसले चाहिँ त्यो मानिसको या स्ट्रोक भएको बिरामीको चाहिँ जीवनदान दिने चाहिँ जस्तै साबित हुन जान्छ। दोस्रो प्रश्न जान्नै पर्ने कुरो के हो भन्दाखेरि हामीले स्ट्रोकको बारेमा किन यत्रो चाहिँ थाहा पाइराख्नुपर्छ, किन जरुरी छ? किनकि यो स्ट्रोक अर्थात् पक्षघात यदि कसैलाई भयो भने यसले चाहिँ धेरै नै चाहिँ जटिल समस्याहरू निम्त्याउँछ। यदि सरासरी अनुसन्धानको रिपोर्टहरू हामी हेऱ्यौँ भने यदि 100 जनालाई स्ट्रोक हुन्छ भने तीमध्ये 20-25 जनाको ज्यान जोगिँदैन, 20-25 जनाको मृत्यु हुन्छ, त्यो पनि छिटै मृत्यु हुन्छ। सो यो स्ट्रोकले चाहिँ धेरै मान्छेको मृत्यु गराउँछ। जुन मान्छे बाँच्छ तीमध्ये पनि 50% चाहिँ कुनै न कुनै रूपमा चाहिँ लाइफभरि चाहिँ अपाङ्ग भएर बस्छन् र जो मान्छेहरू इम्प्रुभ हुन्छन् त्यसको पनि इम्प्रुभ हुने चान्सेसहरू कति इम्प्रुभ हुने चान्सेसहरू कति छिटो चाहिँ इलाज भयो र कति जटिल अवस्थामा थियो त्यो कुरामा भर पर्छ। त्यही भएर चाहिँ हामीले यसका दुष्परिणामहरू थाहा पाउन एकदम जरुरी हुन्छ।
सो यदि हामीले यसको दुष्परिणाम स्ट्रोक भएको मानिसहरूमा यसले निम्त्याउने जुन जटिलता छ, दुष्परिणाम छ, त्यसको बारेमा कुरा गर्यो भने यसले धेरै मान्छेको 20-25% मान्छेको मृत्यु गराउनुको साथसाथै बाँच्ने मान्छेहरूको मध्ये पनि 50%मा थुप्रै चाहिँ शारीरिक र मानसिक जटिलताहरू, अपाङ्गताहरू निम्त्याउँछन्। सबभन्दा पहिला के के शारीरिक जटिलता निम्त्याउँछन् त त्यो हेरौँ। बाँचेको मान्छेहरूमध्ये धेरै मान्छेको एक भाग लामो समयसम्म या लाइफ के अरे आजीवन चाहिँ नचल्न सक्छ। त्यस्तै चाहिँ मान्छेको हात गोडामा कमजोरी नदेखे पनि एउटा भाग या दुईटै भाग चाहिँ एकदम कडा भएर बस्छन्। त्यसले गर्दा चाहिँ मान्छेहरूले चाहिँ आफ्नो दैनिक जीवनको कामहरू गर्न पनि गाह्रो हुन्छ, जसलाई स्पास्टिसिटी या स्टिफनेस, हात गोडा कडा भएर बसिदिने गर्छ। त्यस्ता मानिसहरूमा चाहिँ जीवन पर्यन्त आजीवन चाहिँ हुत्ती राख्ने समस्या भइराख्न सक्छ। त्यस्तो मानिसहरूमा खाना निल्न समस्या जिन्दगीभरि आजीवन भइराख्न सक्छ। त्यस्तै बोलीमा परिवर्तन जुन भएको छ त्यो समस्या चाहिँ आजीवन रहिराख्न सक्छ। त्यही भएर यस्ता बिरामीहरूको छिटो पहिचान हुन जरुरी छ र छिटो उपचार भयो भने यो कुराहरूमा धेरै सुधार ल्याउन सकिन्छ। पक्षघात, स्ट्रोक और मस्तिष्कघातले त्यति मात्रै समस्या, फिजिकल समस्या मात्रै ल्याउँदैन, मृत्यु मात्रै गराउँदैन। बाँचेका मानिसहरूमध्ये थुप्रै मान्छेमा बौद्धिकतामा कमी ल्याउँछ। कग्निटिभ भनेको बौद्धिकतामा कमी ल्याउँछ र त्यसको चाहिँ ल्याङ्ग्वेज सम्बन्धी बोलीचालीमा चाहिँ समस्या ल्याउँछ। त्यसमा चाहिँ मान्छेको सम्झिने शक्ति, मान्छेको फोकस गर्ने शक्तिमा कमी ल्याउँछ। मान्छेहरू चाहिँ अरूले बोलेको कुराहरू बुझ्ने, त्यो कुराहरूले चाहिँ तुरुन्तै फर्काउने, कुराहरूको चाहिँ नाम भन्न सक्ने, यी कुराहरू लेख्न सक्ने, पढ्न सक्ने जुन एबिलिटी छ, जसलाई कि हामी चाहिँ के अरे ल्याङ्ग्वेज एबिलिटी भन्छौँ, त्यो कुराहरूमा स्ट्रोकले ठुलै समस्या ल्याउँछ। एप्रेक्सिया भनेको मानिसको हात गोडा सबै कुरा ठिक भए पनि चाहिँ मानिसहरू आफूले सिके जानेका कुराहरू चाहिँ गर्न सक्दैनन्, जसलाई चाहिँ एप्रेक्सिया भनिन्छ। सो त्यो समस्या निम्तिन्छ। केही मानिसहरूमा चाहिँ स्ट्रोक भइसकेपछि चाहिँ डिसिजन लिन सक्ने, निर्णय लिन सक्ने, कुनै पनि समस्यालाई चाहिँ सोल्भ गर्न सक्ने, पैसा चाहिँ को कारोबार गर्न सक्ने क्षमता चाहिँ हराएर जान्छ। सो यस्ता समस्याहरू चाहिँ स्ट्रोक पछि मान्छेमा हुन सक्छ। त्यस्तै चाहिँ केही मानिसहरूमा चाहिँ इमोसनल र साइकोलोजिकल इस्युजहरू, समस्याहरू भइराख्ने गर्छन्। जस्तो कि कतिपय मान्छेहरूमा डिप्रेसन, एन्जाइटीको लक्षणहरू देखा पर्छन् र देखिराख्न सक्छन्। कुनै कुनै मानिसहरूमा चाहिँ मुड चाहिँ स्विङ हुने, छिनमै चाहिँ मान्छे दुखी हुने, छिनमै चाहिँ एकदम रिसाउने, एकदम इरिटेट हुने, मान्छेको व्यवहार चाहिँ परिवर्तन भएर जान्छ स्ट्रोक पछि। त्यही भएर चाहिँ स्ट्रोकबाट चाहिँ हामी सकभर बच्नुपर्छ र स्ट्रोक भइसकेपछि चाहिँ तुरुन्तै उपचार गर्नुपर्छ र यस्ता जटिलताबाट हामी चाहिँ धेरै हदसम्म चाहिँ जोगिन सक्छौँ। स्ट्रोकले ल्याउने अन्य जटिलतामा चाहिँ मान्छेको अनुभूतिमा चाहिँ समस्या भइराख्न सक्छ। मान्छेको एक भाग हात या गोडा चाहिँ झमझमाइराख्न सक्छ, पोलिराख्न सक्छ, दुखिराख्न सक्छ। यस्ता लक्षणहरू न्युरोप्याथिक पेन भइराख्न सक्छ। त्यस्तै मान्छेमा चाहिँ दिसा पिसाब सम्बन्धी समस्या, पिसाब लाग्ने बित्तिकै तुरन्तै दौडेर टोयलेट जानुपर्ने, पिसाब रोक्न नसक्ने, पिसाब रोक्न खोजियो भने या टोयलेट जानुभन्दा पहिले चाहिँ अन्डरवेयरमा या भित्र लगाउने लुगा चाहिँ पिसाबले भिज्ने जस्ता समस्याहरू देखा पर्छन्। त्यस्तै चाहिँ मान्छेको चाहिँ आँखाको दृष्टिमा समस्या भइराख्न सक्छ। मान्छे एक साइडमा देख्न नसक्ने, माथि देख्न नसक्ने, माथि भएको कुराहरू देख्न नसक्ने, मान्छेमा चाहिँ नेग्लेक्टको समस्या आउन सक्छ। मान्छेको एक भागमा शरीरकै आफ्नै जिउको एक भागमा के भइरहेछ त्यसको बारेमा केही अनुभूति भइराख्दैन। त्यस्ता मानिसहरू चाहिँ सेभिङ गर्दाखेरि, दारी जुङ्गा काट्दाखेरि एक साइडको मात्रै सेभिङ गर्ने, एक साइड छोडिदिने, के अरे एक साइडबाट यदि ड्राइभिङ गरिरहेछ भने एक साइडबाट कुनै गाडी आइरहेछ भने चाहिँ देख्न नसक्ने र त्यसले एक्सिडेन्ट निम्त्याउने जस्ता समस्याहरू निम्त्याउन सक्छ। त्यति मात्रै होइन, यसले चाहिँ सेक्सुअल समस्याहरू पनि निम्त्याइदिन सक्छ। मान्छेमा चाहिँ केटा मान्छे र केटी मान्छेमा यसले चाहिँ थुप्रै सेक्स सम्बन्धी समस्याहरू पनि निम्त्याउन सक्छन्। सो टोटलमा यदि हामी हेऱ्यौँ भने यदि कसैलाई स्ट्रोक भएको छ भने यसको जीवन पर्यन्त चाहिँ फेरि फेरि चाहिँ स्ट्रोक दोहोरिने सम्भावना एकदम भइरहेको छ। त्यो कुरो हामीले बुझ्नुपर्छ।
त्यस्ता मानिसहरू जसलाई कि एकचोटि स्ट्रोक भइसकेका छ त्यसको चाहिँ भविष्यमा चाहिँ स्ट्रोक हुने सम्भावना नभएको मान्छेहरू भन्दा धेरै गुणा बढी हुन्छ। त्यस्ता मानिसमा स्ट्रोक मात्रै होइन, हार्ट एट्याक हुने, मायोकार्डियल इन्फार्क्सन हुने, हृदयघात हुने सम्भावना पनि अरू मान्छेको तुलनामा धेरै गुणा बढी हुन्छ। त्यो सँगसँगै चाहिँ मान्छेको दैनिक जीवन चाहिँ एकदमै दुष्प्रभावित हुन्छ। जुन कुराहरू अघि हामीले दुष्परिणामहरूको कुरा गर्यौँ त्यसले मानिसको जीवनमा खान, नुहाउन, लुगा लगाउन, एक ठाउँबाट अर्को ठाउँ जान, टोयलेट बाथरुम युज गर्न, हिँड्न इत्यादिमा चाहिँ यो दैनिक जीवनीमा पनि यसले थुप्रै दुष्परिणामहरू निम्त्याउँछन् र यसले गर्दा मानिसहरूको दैनिक जीवन धेरै नै दुष्प्रभावित भएर जान्छ। सो यो एउटा एकदमै सिरियस समस्या हो। स्ट्रोक चाहिँ मस्तिष्कघात या पक्षघात या प्यारालाइसिस या लकवा, जे पनि यसको थुप्रै नाम छ, नेपाली नाम छ, जे भने पनि यसले चाहिँ थुप्रै मान्छेको मृत्यु गराउँछन् र बाँच्ने मान्छेहरूमध्ये पनि 50-60% चाहिँ अपाङ्गताको शिकार हुन्छ र त्यस्ता मानिसहरूमा हार्ट एट्याक या ब्रेन एट्याक, स्ट्रोक हुने या पुनः दोहोरिने सम्भावना धेरै हुन्छ र यसले गर्दा दैनिक जीवन चाहिँ धेरै नै दुष्प्रभावित यसले बनाउँछ। त्यही भएर यसको बारेमा जानकारी पाउनु र यसलाई चिन्ने जुन लक्षणहरू छ त्यसको बारेमा जानकारी पाउनु र त्यस्ता मानिसहरू तुरुन्तै यसको उपचार हुने ठाउँमा चाहिँ तुरुन्तै पुग्न सक्नु चाहिँ यसबाट हुने जुन मृत्यु छ र यसबाट जुन अपाङ्गता छ त्यसबाट कम गर्नलाई यसले चाहिँ धेरै नै मद्दत पुर्याउँछ। स्ट्रोक, मस्तिष्कघात, प्यारालाइसिस, लकवा यति महत्त्वपूर्ण हुँदाहुँदै पनि हाम्रो परिवेशमा, हाम्रो नेपाली समाज परिवेशमा चाहिँ थुप्रै अन्धविश्वास र भ्रमको कारणले मानिसहरू समयमा चाहिँ हस्पिटल या उपचार हुने ठाउँ नपुग्ने अवस्था यसले सिर्जना गर्छ। थुप्रै भ्रमहरू छन्। सो हामी चाहिँ यो हेर्नेछौँ कि कस्ता कस्ता भ्रमको कारणले मानिसहरू छिटो चाहिँ मेडिकल ट्रिटमेन्टमा पुग्न नसक्ने कारण के के रहेछ त, त्यो कुरा चाहिँ हामी चाहिँ हेर्नेछौँ। सो यो जुन सामाजिक मिथ्सहरू छन् त्यसमा चाहिँ थुप्रै मान्छेहरू यो मिथ्सहरूका अन्धविश्वासका शिकार भइरहेछन्। त्यसमा हामी हेऱ्यौँ भने थुप्रै मान्छेलाई के लाग्छ, यो चाहिँ अब एक साइड चलेन, बोलीमा परिवर्तन भयो, यो चाहिँ केही समयपछि आफै ठिक भइहाल्छ, त्यही भएर हस्पिटल जानु पर्दैन, केही बेर कुरौँ आफै ठिक हुने रोग जस्तो यसलाई ठान्छ, यसलाई चाहिँ सिरियसली लिँदैन। दोस्रो कुरा, कतिपय मान्छेहरूलाई के लाग्छ, यसको उपचार भनेको चाहिँ विभिन्न मिडियाहरूबाट पनि या कतैबाट चाहिँ थाहा पाएको छन् कतिजनाले, यसको उपचार भनेको एस्प्रिन हो, एस्प्रिन भनेको एउटा औषधि हो, यो चाहिँ एस्प्रिन खाएर घरमै बस्यो भने यो प्यारालाइसिस या यो चाहिँ स्ट्रोक आफै बिस्तारै ठिक भएर जान्छ। त्यस्ता भ्रमहरू पालेर बसेका छन्। र यस धेरै मान्छेलाई त यसको सिम्टमको बारेमा ज्ञान छैन, त्यसले गर्दा स्ट्रोकको लक्षण देखिए पनि यो स्ट्रोक हो भनेर धेरै थुप्रै मान्छेहरू चिन्नै सक्दैनन्। त्यसपछिबाट यदि कुनै युवा या बच्चामा यस्तो समस्याहरू देखियो भने मान्छेले पहिलेदेखि चाहिँ मान्छे भ्रममा के छन् भन्दाखेरि स्ट्रोक भनेको वृद्धावस्थामा लाग्ने रोग हो, त्यही भएर वयस्क र बच्चामा यस्ता लक्षणहरू देखियो भने यो त स्ट्रोक हुनै सक्दैन भनेर त्यसलाई चाहिँ मान्छे चाहिँ छिटो उपचारमा नआउने कारण त्यो पनि एउटा हुन्छ। त्यस्तै चाहिँ मान्छे कतिपय मानिसलाई के लाग्छ, स्ट्रोक भयो भने रेस्ट गराउने, पानी खुवाउने, खाना खुवाउने, आफै त्यो हराएर जान्छ, जबकि यो एकदम डेन्जरस अवस्था हो। किनकि स्ट्रोक भएका मान्छेमा चाहिँ निल्न गाह्रो हुन सक्छ र त्यस्ता खानेकुरा या पानी खुवाउँदाखेरि सर्केर मान्छेलाई सँगसँगै निमोनिया पनि भइदिन्छ। त्यस्तै चाहिँ कतिपय मानिसहरू यसलाई चाहिँ अब एक्सर्साइज गर्दै गयौँ, हिँड्दै गयो भने मान्छे आफै ठिक हुन्छ र प्यारालाइसिस भएको मान्छेलाई जबरजस्ती हिँडाउन खोज्छ, त्यसले गर्दा मान्छे लडेर खुट्टाहरू फ्र्याक्चर हुने, इन्ज्योर हुने सम्भावना यसले बढाउँछ। त्यस्तै कतिपय मान्छेहरूलाई के लाग्छ भन्दाखेरि यसको उपचार छैन, घरमै राखेर तेल मसाज गर्ने, हात गोडा मार्ने मात्रै नै यसको उपचार हो र त्यही गरेर घरमा बस्ने गर्छन् र यसको इमिडिएट तुरुन्तै गरिने उपचारबाट विमुख हुन्छन् र यसको जुन उपचारबाट पाउने जुन फाइदाहरू छन्, जुन लाभ छ त्यसबाट वञ्चित हुन्छन् र त्यसले गर्दा चाहिँ मृत्युवरणसम्म गर्नुपर्ने अवस्था निम्तिन्छ। सँगसँगै बाँच्ने मान्छेहरू तुरुन्तै उपचार नपाएर धेरै नै अपाङ्ग भएर बस्ने अवस्था सिर्जित गर्छ।
कतिपय समाजमा त, नेपाली समाजमा त यो चाहिँ प्यारालाइसिस या स्ट्रोक भनेको, लकवा भनेको चाहिँ खराब हावा, ब्याड एयरले गर्दा भएको हो। त्यही भएर चाहिँ मान्छेलाई बाहिर निस्किन दिनु हुँदैन, कोठैमा चाहिँ थुनेर राख्नुपर्छ। आफै बिस्तारै चाहिँ जब बाहिरी हावा बिरामीलाई केही समयसम्म त्यसको चाहिँ सम्पर्कमा आएन भने मान्छे आफै चाहिँ सुधार भएर जान्छ भन्ने मान्छेको चाहिँ भ्रम या अन्धविश्वास छ। त्यसको कारणले मान्छेहरू चाहिँ हस्पिटल नपुगेर घरमै थुनेर सबै झ्याल ढोका बन्द गरेर राख्ने चलन छ, जबकि त्यो गर्नु भनेको झन् चाहिँ डेन्जर बढाउनु हो। यसले चाहिँ झन् चाहिँ क्षति, ब्रेनको कोशिकाहरूको क्षति बढाउँछ र यसले चाहिँ अपाङ्गता र मृत्युलाई झन् बढाउने गर्छ। अर्को एउटा धेरै नै महत्त्वपूर्ण प्रश्न स्ट्रोक सम्बन्धी के हो भन्दाखेरि यदि कसैलाई स्ट्रोक भएको लक्षण देखिरहेछ या स्ट्रोकको शङ्का भएको छ भने त्यस्तो अवस्थामा चाहिँ के गरिनुपर्छ? त्यस्तो अवस्थामा चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि जति छिटो जहाँ चाहिँ स्ट्रोकको राम्रो उपचार हुन्छ त्यस्तो संस्थाहरूलाई आइडेन्टिफाई गरेर पहिलेदेखि राख्नुपर्छ र त्यस्तो संस्थामा जति छिटो पुर्याउन सक्यो त्यति नै बिरामीको मृत्यु र अपाङ्गतालाई कम गर्न सकिन्छ। त्यही भएर त्यो स्ट्रोकको शङ्का लाग्ने बित्तिकै तुरुन्तै चाहिँ इमर्जेन्सीमा चाहिँ एम्बुलेन्स बोलाउनु पर्छ र त्यस्तो हस्पिटलमा चाहिँ पुग्नु पर्दछ। त्यस्तै चाहिँ बिरामीलाई जबरजस्ती चाहिँ यदि एक भाग चल्दैन भने जबरजस्ती हिँडाउने कोसिस गर्नु हुँदैन। त्यसले गर्दा थप चाहिँ हड्डी फ्र्याक्चर हुन सक्छ, लिगामेन्टल इन्जुरीहरू हुन सक्छ, त्यो चाहिँ गर्नु हुँदैन। त्यस्तै चाहिँ त्यस्ता बिरामीहरूमा चाहिँ निल्ने समस्या चाहिँ सँगसँगै भएको हुनसक्छ। जबरजस्ती चाहिँ खुवाउने कोसिस या चाहिँ केही खानेकुरा या पिउने कुरा चाहिँ दिनु हुँदैन। त्यसले गर्दा मान्छे सर्किने र निमोनिया भएर झन् सिरियस हुने गर्छन्। त्यस्तो अवस्थामा चाहिँ आत्तिनु हुँदैन र त्यस्तो अवस्थामा चाहिँ आफ्नो आइडिया लगाएर त्यस्तो मान्छेलाई छिटोभन्दा छिटो हस्पिटल पुर्याउनु पर्छ। सँगसँगै चाहिँ कतिखेर चाहिँ प्यारालाइसिस भयो त्यसको टाइम हेर्नुपर्छ, किनकि यसको यदि इमिडिएट उपचार हामीले हेऱ्यौँ भने घटना घटेको, स्ट्रोक भएको कति समय बितिसकेका छ त्यही अनुरूप चाहिँ हस्पिटलमा चाहिँ चिकित्सकले उपचार डिसिजन गर्छन्। त्यही भएर चाहिँ टाइम चाहिँ हामीले हेर्नुपर्छ कि बिरामीमा कतिखेर स्ट्रोकको सिम्टम सुरु भयो। त्यस्तै चाहिँ बिरामीमा चाहिँ सास प्रश्वास र होसको अवस्था के छ त्यो कुरा हामीले हेर्नुपर्छ। त्यस्तो अवस्थामा यदि मुटुको चाल चलिरहेको छैन या बिरामी सास फेरेको छैन भने त्यस्तो अवस्थामा चाहिँ बेसिक लाइफ सपोर्ट CPR भन्ने हुन्छ, कार्डियोपल्मोनरी रिससिटेसन, त्यहाँ चाहिँ छाती थिचिएर र कृत्रिम सास प्रश्वासबाट चाहिँ मान्छेलाई बचाइराख्नुपर्छ र छिटोभन्दा छिटो हस्पिटल पुर्याउनु पर्दछ। अर्को प्रश्न स्ट्रोक सम्बन्धी के हुन सक्छ त भन्दाखेरि कस्ता कस्ता चाहिँ इमिडिएट उपचार उपलब्ध छन् त हस्पिटलहरूमा। सो यदि हामी यसको उपचार स्ट्रोकको इमिडिएट ट्रिटमेन्टको कुरा गर्यौँ भने हामीले सबभन्दा पहिला के बुझ्नुपर्छ, स्ट्रोक दुई प्रकारको हुन्छ, एउटा इस्केमिक स्ट्रोक, एउटा चाहिँ हेमरेजिक स्ट्रोक। इस्केमिक स्ट्रोक भनेको चाहिँ ब्लकिङ स्ट्रोक पनि भनिन्छ, भन्नाले रगत नली ब्लक भएर हुने हो यो। अर्को चाहिँ हेमरेजिक भनेको ब्रेन हेमरेज जसलाई हामी भन्छौँ, त्यसमा चाहिँ लिकिङ स्ट्रोक पनि भनिन्छ, त्यहाँ चाहिँ रगत नली फुटेको हुन्छ। सो इस्केमिक स्ट्रोकमा रगत नलीमा चाहिँ पहिलेदेखि रगत नलीमा चाहिँ एथेरोस्क्लेरोटिक प्ल्याक बनिरहेको हुन्छ, त्यो चाहिँ कोलेस्ट्रोलहरू त्यसको भित्तामा जमिरहेको हुन्छ र त्यहाँ गएर रगत क्लट भइदिन्छ। अर्को अवस्थामा चाहिँ के हुन्छ, मुटुको भाल्भमा समस्या छ, मुटुको चालमा समस्या छ भने त्यस्तो अवस्थामा चाहिँ मुटुमा चाहिँ रगत जम्ने र त्यो जमेको रगतको ढिक्का चाहिँ उछिटिएर ब्रेनको रगत नलीमा गएर बस्दिने, त्यसलाई चाहिँ इम्बोलिक स्ट्रोक भनिन्छ, यो क्लट हो। सो यो दुईटाले के गर्छ त भन्दाखेरि रगत नली ब्लक गर्ने र ब्लक गरेको कारणले रगत पुर्याउने जुन एरिया छ, ब्रेनको जुन भाग छ, त्यसमा रगत नपुगेर त्यो ब्रेन भाग चाहिँ ड्यामेज हुने र त्यसले गर्दा चाहिँ स्ट्रोक निम्तिने गर्छ। यस्तो अवस्थामा चाहिँ यदि बिरामी चाहिँ 4.5 घन्टाभित्र यो थ्रोम्बोलाइटिक ट्रिटमेन्ट भनेको रगत पग्लाउने जुन औषधि छ जसलाई हामी RTPA भन्छौँ, त्यसमा चाहिँ अल्टिप्लेज, टेनेक्टिप्लेज जस्ता औषधिहरू हाम्रो मार्केटमा एभाइलेबल छन्। थुप्रै हस्पिटलहरूमा चाहिँ यो थ्रोम्बोलाइटिक थेरापी उपलब्ध छन्। त्यो कुरा पहिलेदेखि चाहिँ कहाँ कहाँ यो उपचार उपलब्ध छन् त्यो चाहिँ आइडेन्टिफाई गरेर चिनेर राख्नुपर्छ र त्यस्ता हस्पिटलमा पुग्ने बित्तिकै यदि बिरामी स्ट्रोक भएको 4.5 घन्टाभित्र त्यहाँ पुग्न सक्यो भने तुरुन्तै चिकित्सकले त्यस्ता औषधिको प्रयोगद्वारा यो रगत जुन क्लट भएको छ त्यो क्लटलाई खोल्ने, पग्लाउने प्रयास गर्छन् र थुप्रै मान्छेहरूमा त्यो समयभित्र यो औषधिको प्रयोग भयो भने थुप्रै मानिसहरूको यो क्लट पग्लिने र स्ट्रोक हराएर जाने गर्छ। केही मानिसहरूमा यदि क्लट धेरै ठुलो छ भने त्यो औषधिले पग्लाउन सक्दैन र कतिपय हस्पिटलहरूमा यो इन्डोभ्यास्कुलर प्रोसिड्योर जसलाई हामी भन्छौँ या यसलाई थ्रोम्बेक्टोमी पनि भनिन्छ, यदि यो औषधिको प्रयोगद्वारा त्यो क्लट खुलेन, त्यो पग्लेन भने चाहिँ रगत नलीमा क्याथेटर पुर्याएर त्यहाँ चाहिँ क्लटलाई नै त्यो जालीमा फसाएर त्यो तान्ने पनि चाहिँ टेक्निक्स धेरै हस्पिटलमा उपलब्ध छन्। त्यसलाई चाहिँ थ्रोम्बेक्टोमी भनिन्छ या इन्डोभ्यास्कुलर प्रोसिड्योर पनि भनिन्छ। सो यो ट्रिटमेन्ट चाहिँ ठुलो ठुलो हस्पिटलमा उपलब्ध छन् र जनमानसले या हामीले चाहिँ थाहा पाइराख्नुपर्छ कि कहाँ कहाँ यो उपचारहरू उपलब्ध छन् र स्ट्रोक भएको अवस्थामा कहाँ लैजानुपर्छ बिरामीलाई, त्यो कुरो चाहिँ चिनेर राख्नुपर्छ। कति अवस्थामा के देखिन्छ, मान्छेहरू त्यो चिनेर राखेका हुँदैनन् र चाहिँ जहाँ यो उपचार उपलब्ध छैनन् त्यहाँ पुग्ने गर्छन्। अब म आफ्नो अनुभवमा के देख्छु भन्दाखेरि अब यो स्ट्रोकलाई नचिनेर मान्छेहरू हार्टको समस्या, मुटुको समस्या हो भनेर हार्टको उपचार हुने ठाउँमा पुग्छन् र त्यहाँबाट फर्केर आउँदा मान्छे ढिलो भइसकेका हुन्छन् र त्यस्तो अवस्थामा चाहिँ यो उपचारहरू सम्भव भइरहेको हुँदैन र त्यसले गर्दा चाहिँ यसको दुष्परिणाम चाहिँ निम्तिरहेको हुन्छ। त्यही भएर स्ट्रोक भनेको मस्तिष्क सम्बन्धी समस्या हो, यो मुटु सम्बन्धी समस्या होइन। र यस्तो अवस्थामा चाहिँ मुटु उपचार हुने ठाउँभन्दा पनि स्ट्रोक उपचार हुने ठाउँमा पुर्याउनु पर्छ र त्यस्ता संस्थाहरू चाहिँ चिनेर राख्नुपर्छ र त्यो संस्थामा जति छिटो लग्यो त्यति छिटो नै यसलाई चाहिँ रिभर्स गर्न सकिन्छ र यसले निम्त्याउने दुष्परिणामलाई कम गर्न सकिन्छ। त्यस्तै धेरै मानिसलाई यो गुनासो हुन सक्छ, यदि कसैलाई ब्रेन हेमरेज भएको छ भने, यानि हेमरेजिक स्ट्रोक भएको छ भने त्यस्तो अवस्थामा चाहिँ तुरुन्तै के के उपचार गरिन्छ र कस्ता कस्ता उपचारहरू उपलब्ध छन्। अब हेमरेजिक स्ट्रोकमा सबभन्दा पहिला के बुझ्नु पर्यो भन्दाखेरि त्यहाँ चाहिँ रगत नली चाहिँ फुट्ने गर्छ र रगत नली फुटेर रगत चाहिँ रगत नलीबाट बाहिर निस्केर त्यहाँ चाहिँ ब्रेनभित्र जम्मा भइदिन्छ। र यसको उपचार यदि मान्छे जति छिटो चाहिँ हस्पिटल पुग्यो र जति छिटो प्रेसर कन्ट्रोल गर्न सकियो भने, जति छिटो ब्लड प्रेसर कन्ट्रोल गर्न सकियो औषधिद्वारा, त्यति नै रगत बग्ने प्रक्रिया चाहिँ कम भएर जान्छ। यदि प्रेसर हाई छ भने झन् बढी रगत बग्ने सम्भावना हुन्छ। प्रेसर मात्रै कन्ट्रोल गर्न सक्यो भने रगत बग्ने दरलाई धेरै कम गर्न सकिन्छ र यसले रगत जति कम बग्यो त्यति नै जटिलता कम भएर जान्छ। त्यस्तै चाहिँ सँगसँगै मान्छेमा चाहिँ अब हाइपरटेन्सनकै कारणले, उच्च रक्तचापकै कारणले रगत नली फुटेको हो या अन्य रगत नलीमा कुनै खराबी छ, जस्तो एभी मालफर्मेसन हामी भन्छौँ, एन्युरिजम भन्छौँ। एन्युरिजम भनेको रगत नलीमा जन्मजातै या पछि अन्य कारणले चाहिँ ठाउँ ठाउँमा रगत नलीको भागहरू फोका उठेको हुन्छ र कमजोरको अवस्थामा हुन्छ। त्यस्तो अवस्थामा या रगत नली बन्ने प्रक्रियामै समस्या छ भने थुप्रै रगत नलीहरू खराब प्रकृतिका, कमजोर प्रकृतिका बनेका हुन्छन्, जसलाई हामी एभी मालफर्मेसन भन्छौँ। त्यस्तो अवस्थाले यदि चाहिँ रगत नली फुटेको हो र हेमरेजिक स्ट्रोक भएको हो भने सर्जिकल अपरेसन गरेर त्यस्ता कुराहरूलाई टाल्ने, त्यस्ता कुराहरूलाई ब्लक गर्ने, त्यस्ता कुराहरूलाई अपरेसन गरेर निकाल्ने जस्ता प्रविधि हामीसँग उपलब्ध छन्। त्यही भएर यस्ता कुराहरू कुन ठाउँमा उपलब्ध छन् भन्ने कुरा पहिलेदेखि चिनेर राख्नुपर्छ र त्यो संस्थामा चाहिँ स्ट्रोकको लक्षण देख्ने बित्तिकै तुरुन्तै चाहिँ त्यहाँ पुग्नुपर्छ, अलमलमा पर्नु हुँदैन। र यो हामीले गर्न सक्यौँ भने धेरै मान्छेको मृत्यु बचाउनुको साथसाथै मानिसमा देख्ने अपाङ्गतालाई, स्ट्रोकबाट देखिने अपाङ्गतालाई धेरै कम गर्न सकिन्छ। यी त भए स्ट्रोकमा गरिने इमिडिएट डेफिनेटिभ उपचारका स्टेप्सहरू। त्यो बाहेक पनि थुप्रै उपचारहरू हस्पिटलमा गरिन्छ, जसले गर्दा पनि चाहिँ स्ट्रोक भएको बिरामीमा चाहिँ त्यसले चाहिँ अपाङ्गता र मृत्युलाई कम गराउँछ। त्यसमा चाहिँ उपचार गर्ने प्रोसेसमा चाहिँ रेस्पिरेटरी सपोर्ट, यदि बिरामीमा सास प्रश्वासको समस्या छ, सास फेर्न गाह्रो भइरहेछ भने त्यस्तो अवस्थामा चाहिँ हस्पिटलमा हामी छिटो लग्न सक्यौँ भने छिटो नै सास प्रश्वासमा चाहिँ हेल्प गरेर या त्यहाँ चाहिँ त्यो सपोर्ट दिएर बिरामीलाई सजिलो बनाउन सक्छौँ। त्यस्तै चाहिँ बिरामीको स्वालोइङ म्यानेजमेन्ट भनेको बिरामी निल्न सक्छ कि सक्दैन, निल्न सक्दैन भने जबरजस्ती मुखबाट खुवाउनु हुँदैन। त्यस्तो अवस्थामा चाहिँ नाकबाट पाइप हालेर केही दिन चाहिँ त्यहाँबाट खुवाउनुपर्छ। बिरामी निल्न थालेपछि त्यो पाइप निकालेर मुखैबाट खुवाउनुपर्छ। सो स्वालोइङ म्यानेजमेन्ट गर्न एकदमै जरुरी हुन्छ। थुप्रै मानिसहरू घरमा चाहिँ स्ट्रोक भइसकेपछि परिवारका सदस्यहरूले जबरजस्ती खुवाउन खोज्दा सर्केर आउँदा चाहिँ निमोनिया भएको देखिन्छ र यसले धेरै नै झन मृत्यु गराउने चाहिँ सम्भावना यसले बढाउँछ। त्यस्तै चाहिँ जति छिटो फिजिकल थेरापी गरायो, जति छिटो बिरामीमा रिहेबिलिटेसन गरायो, जति नै छिटो चाहिँ बिरामीलाई इन्डिपेन्डेन्ट बनाउने प्रयास सुरु भयो, त्यति नै चाहिँ छिटो बिरामीमा रिकभरी देखिन्छ। त्यस्तै चाहिँ स्पिच थेरापी पनि जति छिटो सुरु गर्न सक्यो त्यति चाहिँ सुधार चाहिँ देखिन्छ। त्यस्तै अकुपेसनल थेरापी पनि चाहिँ स्ट्रोक भइसकेको जति छिटो चाहिँ सुरु गर्न सक्यो त्यति नै अपाङ्गतालाई यसले कम गर्छ। थुप्रै बिरामीको प्रश्न के हुन्छ भन्दाखेरि स्ट्रोक त भयो डाक्टर साहब, तर अब यो कहिले इम्प्रुभ हुन्छ त? सो अब यसको उत्तर एक लाइनमा छैन, त्यही भएर चाहिँ हामीले यसको बारेमा जानकारी पाउनुपर्छ। यदि कसैलाई स्ट्रोक भएको छ भने उपचार यदि हामी गऱ्यौँ भने, प्रोपर उपचार गऱ्यौँ, रिहेबिलिटेसनमा फोकस गऱ्यौँ भने यो चाहिँ समयअनुसार चाहिँ यो इम्प्रुभ हुँदै जान्छ। सबभन्दा पहिला इनिसियल रिकभरी भन्छौँ हामी, त्यो चाहिँ पहिलो 3 महिनाको पिरियड हो। त्यो अवस्थामा चाहिँ बिरामीमा यदि धेरै नै चाहिँ उपचारमा ध्यान दियो भने धेरै नै यसमा चाहिँ सुधार आउँछ। पहिलो 3 महिनामा सबभन्दा बढी सुधार आउने हो। त्यसपछि चाहिँ कन्टिन्युड इम्प्रुभमेन्ट पिरियड भन्छौँ। त्यसपछि 3 देखि 6 महिनाको बिचमा पनि उपचार भइरहेछ भने त्यो उपचारमा पनि उल्लेख्य मात्रामा चाहिँ सुधार हुने सम्भावना चाहिँ त्यो समयमा पनि हुन्छ। अब कतिजनालाई के लाग्छ त्यसपछि सुधारै हुँदैन, त्यस्तो छैन। 6 महिनापछि पनि यदि कसैको रिहेबिलिटेसनमा एकदमै फोकस छ, बिरामी चाहिँ एकदमै डाइट आफ्नो जीवनशैलीमा धेरै नै फोकस्ड छन्, त्यस्ता बिरामीको पेसेन्ट पार्टी या फ्यामिली मेम्बरले उहाँको रिहेबिलिटेसनमा धेरै ध्यान दिने गरेका छन् भने त्यस्ता बिरामीको थुप्रै डिसेबिलिटीहरू, थुप्रै अपाङ्गताहरू, थुप्रै बौद्धिकतामा जुन समस्या छ, शारीरिक जुन दुर्बलता या अपाङ्गता छ, त्यो थुप्रै कुराहरू पछि पनि चाहिँ बिस्तारै चाहिँ इम्प्रुभ भइरहेको हुन्छन्। त्यही भएर चाहिँ यसो अवस्थामा चाहिँ हरेस खानु हुँदैन। तर हामी चाहिँ प्र्याक्टिकल लाइफमा के देख्छौँ भन्दाखेरि तर यसमा चाहिँ तुरुन्तै चाहिँ इम्प्रुभ नहुने भएकोले, आजको भोलि इम्प्रुभमेन्ट नहुने भएकोले मान्छेहरू या के फ्यामिली मेम्बरहरू, परिवारका सदस्यहरू आत्तिने गर्छन् र सुधार भइरहेको छैन, त्यही भएर उपचार चाहिँ नगरेको भन्ने पनि देख्छौँ हामी। अब यो समय मात्रै महत्त्वपूर्ण हुँदैन, बिरामीमा कति सुधार देख्ने, कहिले सुधार देख्ने, यो कुराहरू अन्य थुप्रै कुरामा डिपेन्ड गर्छ। सबभन्दा पहिला चाहिँ स्ट्रोक हुँदाखेरि त्यो कति सिभियर थियो भन्नाले त्यो माइनर स्ट्रोक थियो, त्यो चाहिँ हामी स्कोरबाट पत्ता लगाउँछौँ, NHS score भन्छौँ। त्यो जति धेरै भयो त्यो कसरी क्यालकुलेट गरिन्छ, बिरामीमा कस्ता कस्ता अपाङ्गता देखिएको छ, प्यारालाइसिस कस्तो छ, कति सिभियर छ, खाना निल्न के समस्या छ, बोलीमा के समस्या छ, यो थुप्रै कुराहरूलाई ध्यानमा राखेर यो स्कोर बनाई क्यालकुलेट गरिन्छ। जसको जति सिभियर स्ट्रोक भयो त्यति नै इम्प्रुभ हुने सम्भावना कम हुन्छ र मृत्यु हुने सम्भावना चाहिँ बढी हुन्छ। त्यसपछि ब्रेनमा कुन भागमा क्षति पुगेको छ, कुनै भाग चाहिँ मेन काम गर्ने भागमा क्षति पुग्यो भने त्यो धेरै नै समस्या निम्त्याउँछ र मेन काम नगर्ने भागमा चाहिँ ड्यामेज भयो भने त्यसले क्षति कम पुर्याउँछ, त्यसले कम इफेक्ट पार्छ, क्षति त पुगेको हुन्छ। तेस्रो भनेको बिरामीमा अरू चाहिँ स्ट्रोकभन्दा पहिलाको अवस्था के थियो त्यो पनि धेरै इम्पोर्टेन्ट हुन्छ। यदि बिरामी आफै हिँड्न नसक्ने, पहिलेदेखि चाहिँ अरू हार्ट एट्याक भइसकेको, आफै हिँड्न नसक्ने, अरू थुप्रै रोगहरू छन् भने त्यस्तो अवस्थामा चाहिँ स्ट्रोक यदि भइदियो भने त्यसले चाहिँ झन् बढी चाहिँ मृत्यु गराउनुको साथसाथै झन् बढी अपाङ्गता गराउँछ। त्यसमा खास गरेर जसलाई स्ट्रोक दोहोरिन्छ, पहिले स्ट्रोक भइसकेको छ र त्यसमा गर्ने कुराहरू जुन उपचार छ त्यो गरिँदैन, त्यस्तो अवस्थामा स्ट्रोक दोहोरियो भने त्यसले चाहिँ झन् बढी चाहिँ समस्या निम्त्याउने गरेको पाइन्छ। त्यसपछि उमेर पनि एउटा ठुलो इम्पोर्टेन्ट कुरा हो। यदि यो वयस्कमा या मिडल एजको मान्छेमा चाहिँ राम्रो इम्प्रुभमेन्ट हुन्छ, जति बढी उमेर भयो, जति पहिलेदेखि जति बढी डिसेबल भयो, जति बढी उमेर भयो, त्यसमा चाहिँ सुधार हुने सम्भावना एकदम कम हुन्छ। त्यस्तै चाहिँ टाइमलिनेस एन्ड इमर्जेन्सी ट्रिटमेन्ट चाहिँ भन्नाले कति छिटो चाहिँ उपचार हुने ठाउँमा पुग्यो। अब धेरै जसले जति ढिलो पुग्छ त्यति ब्रेन त्यति ड्यामेज भइसकेका हुन्छ। सो टाइम is brain, यो time is brain and brain is time भन्छ। भन्नाले स्ट्रोक भएको चाहिँ जति छिटो पुग्न सक्यो त्यति नै ब्रेनलाई बचाउन सकिन्छ। त्यही भएर त्यो कुर्नु हुँदैन र विभिन्न भ्रममा फस्नु हुँदैन।
र स्ट्रोकको शङ्का लाग्ने बित्तिकै स्ट्रोकको उपचार हुने ठाउँमा पुगिहाल्नु पर्दो रहेछ। रिहेबिलिटेसन, अब के अरे मेडिकल उपचार मात्रले यसको उपचार सम्भव हुँदैन। छिटोभन्दा छिटो र जति लामो समयसम्म रिहेबिलिटेसन गर्यो त्यति नै चाहिँ सुधार हुने सम्भावना चाहिँ यसले बढाउँछ। रिहेबिलिटेसनले स्ट्रोक पछि चाहिँ कस्ता कस्ता सुधारहरू ल्याउँछन् त? रिहेबिलिटेसन भनेको पुनर्स्थापना भन्नाले बिरामी पहिलाको अवस्था, स्ट्रोक हुनुभन्दा पहिलाको अवस्थामा फर्काउनु, त्यो चाहिँ बिरामीको फिजिकल शारीरिक अवस्था जस्तो छ त्यसमा फर्काउनु, बौद्धिक अवस्थामा फर्काउनु। त्यस्तो अवस्थामा चाहिँ रिहेबिलिटेसनको थुप्रै मोडेलिटीहरू हुन्छन्, जसमा चाहिँ physical rehabilitation, occupational rehabilitation, speech rehabilitation, swallowing rehabilitation, cognitive rehabilitation र इमोसनल रिहेबिलिटेसन। सो थुप्रै प्रकारका फिजिकल रिहेबिलिटेसन, फिजियोथेरापिस्टहरू, फिजिकल रिहेबिलिटेसन गर्ने एक्सपर्टहरू शारीरिक चाहिँ अपाङ्गतालाई कम गर्ने मद्दत पुर्याउँछ। त्यस्तै त्यसैको एकवटा क्याटेगोरी हुन्छ अकुपेसनल थेरापिस्ट, उहाँले चाहिँ बिरामीको पहिला चाहिँ कस्तो पेसा थियो त्यसमा फर्काउने कोसिस गर्छन्, त्यस्ता एक्सर्साइजहरू गराउँछन्। त्यस्तै स्पिच एन्ड ल्याङ्ग्वेज एक्सपर्टले चाहिँ स्पिचमा आएको समस्यालाई चाहिँ सुधार ल्याउन यसले एकदमै मद्दत पुर्याउँछ। त्यस्तै कग्निटिभ रिहेबिलिटेसनबाट चाहिँ मान्छेको बौद्धिकतामा सम्झिने शक्ति, डिसिजन लिने शक्ति कुराहरूमा चाहिँ सुधार ल्याउँछन्। त्यस्तै चाहिँ साइकोलोजिकल काउन्सिलिङ, साइकोलोजिकल रिहेबिलिटेसनबाट बिरामीमा चाहिँ जुन के अरे अस्वाभाविक एन्जाइटी छ, अस्वाभाविक जुन डिप्रेसन छ, अस्वाभाविक जुन इरिटेसन छ, त्यो कुराहरूलाई म्यानेज गर्नलाई साइकोलोजिकल रिहेबिलिटेसनबाट यसले चाहिँ धेरै नै मद्दत पुर्याउँछ। त्यही भएर स्ट्रोक भइसकेपछि स्ट्रोकको उपचारमा चाहिँ मेन उपचार भनेको यी रिहेबिलिटेसन नै हो र मेडिकल उपचार भनेको फेरि दोहोरिन नदिनलाई चाहिँ जुन गर्ने जुन औषधीय उपचार छ त्यसलाई चाहिँ मेडिकल ट्रिटमेन्ट भनिन्छ। सो मेडिकल ट्रिटमेन्टले चाहिँ सुधारभन्दा पनि त्यो दोहोरिने सम्भावनालाई कम गर्छ र केही मेडिसिनहरू यो रिहेबिलिटेसन प्रक्रियालाई चाहिँ मद्दत पुर्याउँछ। त्यसलाई चाहिँ स्टेबल बनाउनलाई, त्यसको उपचार गर्नलाई पनि केही औषधिहरूको प्रयोग हुन्छ। तर औषधीय उपचार मेनली चाहिँ दोहोरिने कुरालाई रोक्नलाई हो र रिहेबिलिटेसन चाहिँ भइसकेको अपाङ्गतालाई कम गर्नलाई हो। अर्को एउटा स्ट्रोक सम्बन्धी कन्फ्युजन या जनचेतनामा कमी भनेको थुप्रै मानिसलाई के लाग्छ भन्दाखेरि स्ट्रोक भनेको वृद्धावस्थामा हुने समस्या हो, त्यो चाहिँ पटक्कै होइन। एउटा तथ्य के हो भने पक्कै स्ट्रोक चाहिँ वृद्धावस्थामा बढी देखिन्छ, तर मिडल एज ग्रुप, वयस्क र बच्चामा पनि यसको सङ्ख्या उत्तिकै उल्लेख्य नम्बरमा भेटिन्छ। अब त्यसका के के डिफरेन्ट कारणहरू छन् त? सो यो हामीले सबभन्दा पहिला के बुझ्नु पर्यो, स्ट्रोक चाहिँ वृद्धावस्थामा धेरै देख्ने गरिन्छ, त्यो चाहिँ स्योर हो। तर अरू उमेर समूहका मान्छेहरू, वयस्क बच्चाहरूमा पनि यसको उपस्थिति चाहिँ उल्लेख नम्बरमा चाहिँ देखिने गरिन्छ। अब यसको कारणहरू यदि हामी हेऱ्यौँ भने वृद्धावस्था र मिडिल एज ग्रुपमा चाहिँ उस्तै उस्तै कारण हुन्छ। प्रायःजसो चाहिँ रक्तचाप चाहिँ नियन्त्रित छैन, पहिलेदेखि मुटुको भाल्भ, मुटुको चाल, मुटुको ढोकाहरूमा समस्या छ भने, मुटुको जुन पम्प गर्ने क्यापेसिटी छ त्यसमा कमी छ भने, डायबिटिज अनियन्त्रित छ भने, त्यस्तै बिरामीमा ओबेसिटी छ भने, बिरामी चाहिँ चुरोट खाने गर्छ भने, बिरामीमा स्लिप एपनिया छ, राति धेरै घुर्ने गर्छ भने, त्यस्तै चाहिँ धेरै नै रक्सी खाने गर्छ या कोलेस्ट्रोल एकदम अनियन्त्रित छ भने, यस्ता यस्ता कुराले चाहिँ गर्दाखेरि चाहिँ स्ट्रोक निम्तिने गरेको पाइन्छ। यो चाहिँ खास गरेर मिडल एज र वृद्ध अवस्थामा जुन यो रिस्क फ्याक्टरहरू छन् यस्ता रिस्क फ्याक्टरहरू देख्ने गर्छ। त्यही कुरा चाहिँ हामी वयस्कमा यदि हामी हेऱ्यौँ भने खास गरेर 18 देखि 44 वर्षको उमेर समूहमा यसमा चाहिँ कारण, त्यस्ता कारणहरू कम देखिन्छन्। हुन त अहिले चाहिँ यही कारणहरूले चाहिँ 30 देखि 45 वर्षको उमेरमा पनि मान्छेहरूलाई स्ट्रोक भइरहेका छन्। तर यो यङ एडल्ट्समा यदि हामी हेऱ्यौँ भने यसमा स्ट्रोक हुने कारणहरूमा एउटा चाहिँ हेड इन्जुरी, टाउकोमा चोटपटक लागेर, अरू चाहिँ कारणहरू रगत सम्बन्धी र रगत नली सम्बन्धी, रगत नली सम्बन्धी थुप्रै अटोइम्युन डिजिजको कारणले भ्यास्कुलाइटिस जस्ता रोगहरू, त्यस्तै चाहिँ रगत सम्बन्धी समस्याहरू, रगतको बाक्लोपना गराउने समस्याहरू, जहाँ कि जन्मजातै रगत बाक्लिने समस्या छ भने या रगत चाहिँ धेरै पातलो छ भने त्यस्तो अवस्थाले चाहिँ स्ट्रोक निम्ति आउँछ।
त्यस्तै चाहिँ बच्चाहरू पनि यो समस्याबाट चाहिँ फ्री छैनन्। बच्चामा पनि थुप्रै बच्चाहरूमा पनि स्ट्रोक देखिन्छ। त्यसमा चाहिँ जेनेटिक कारणहरू, आनुवंशिक कारणहरू हुन सक्छन्। ब्रेनमा सङ्क्रमणहरू, बच्चा जन्मिने बित्तिकै मेनिन्जाइटिस जस्ता रोगहरू, मस्तिष्क ज्वरो भयो भने त्यसले पनि रगत नलीमा सङ्क्रमण गरेर स्ट्रोक गराउने गर्छन्। त्यस्तै ब्लड क्लटिङको समस्या, यदि ब्लड बाक्लो छ, धेरै बाक्लो छ या ब्लड चाहिँ धेरै पातलो छ भने रगत ब्लक हुने या रगत नली फुट्ने सम्भावना यसले निम्त्याउँछ। र यही सब जेनेटिक कारण र अरू कारणले गर्दा रगत नलीको संरचनामा समस्या आउन सक्छ, जस्तो रगत नलीमा एन्युरिजम आउन सक्छ, फोका उठ्न सक्छ, रगत नली बन्ने प्रक्रियामा समस्या आउन सक्छ, जसले गर्दा एभी मालफर्मेसन भन्छौँ, त्यो हुन सक्छ। र यी कुराहरूले पनि रगत नली फुट्ने सम्भावनालाई निम्त्याउँछ। त्यही भएर स्ट्रोक चाहिँ मात्रै वृद्धावस्थाको समस्या होइन, यो चाहिँ वयस्क र बच्चाहरू पनि यो समस्याबाट चाहिँ पीडित उत्तिकै छन्। त्यो कुरा हामीले बुझ्नुपर्छ र यस्तो उमेरमा पनि स्ट्रोक हुन सक्छ र यसलाई चाहिँ छिटो चिनेर छिटो उपचार गराउनु पर्दछ। सो यो स्लाइडमा हामी हेर्नेछौँ कि खानाको के महत्त्व छ। यदि स्ट्रोक रोक्नु छ, स्ट्रोकबाट बच्नलाई र स्ट्रोक भइसकेको मान्छेमा पुनः स्ट्रोक दोहोरिन नदिनलाई खानपानको के रोल हुन सक्छ, त्यो कुरा हामीले हेर्नेछौँ। यदि हामीले यसको स्ट्रोकको रिस्क फ्याक्टर हामीले सम्झिन सक्छौँ भने तीनटा महत्त्वपूर्ण कारणहरूमा चाहिँ अनियन्त्रित कोलेस्ट्रोल, अनियन्त्रित ब्लड प्रेसर र अनियन्त्रित सुगर के अरे डायबिटिज चाहिँ मुख्य कारण हो। त्यस्तै वेट पनि मुख्य कारण हो। त्यो सबैलाई मेन्टेन गर्न खानपानको धेरै महत्त्व हुन्छ। यदि खानपानमा नुनको मात्रा चाहिँ कम गर्न सक्यो भने ब्लड प्रेसर नियन्त्रित हुन यसले मद्दत पुर्याउँछ। त्यस्तै खानपानमा चिल्लोको मात्रा कम गर्न सक्यो भने यसले चाहिँ कोलेस्ट्रोल घटाउन मद्दत पुर्याउँछ। त्यस्तै चाहिँ खानपानमा चाहिँ कार्बोहाइड्रेट फ्याटको मात्रा कम गर्न सक्यो भने यसले दुब्लाउन मद्दत पुर्याउँछ। त्यस्तै चाहिँ खानपानमा चाहिँ सुगरको मात्रा कम गर्न सक्यो भने त्यसले चाहिँ डायबिटिजलाई नियन्त्रित गर्न मद्दत पुर्याउँछ। सो यो सबै कुरा डाइटबाट चाहिँ सम्भव छ। डाइटले यस्ता कुरा नियन्त्रित गर्न धेरै नै मद्दत पुर्याउँछ। त्यही भएर स्ट्रोक प्रिभेन्सनको लागि चाहिँ हामी यदि लिटरेचर हेऱ्यौँ भने यसमा चाहिँ मेडिटेरियन र ड्यास डाइट भन्छ। ड्यास भनेको dietary approach to stop hypertension, dietary approach to stop hypertension भन्नाले खानपानबाट नै कसरी चाहिँ हाइपरटेन्सनलाई नियन्त्रित गर्न सकिन्छ त्यसको बारेमा आइडिया दिएको छ। त्यो दुईटा डाइटलाई यदि हामीले कम्पेयर गर्यौँ भने यो डाइटहरूको मुख्य चाहिँ के छ भन्दाखेरि यो चाहिँ सानो सानो मिल खानुपर्छ, एकैचोटि धेरै खानु हुँदैन। दोस्रो कुरा कार्बोहाइड्रेट चाहिँ धेरै मात्रा भन्दा पनि प्रोटिन र फ्रुट्स, प्रोटिन भएको कुराहरू जस्तो दलहनहरू, पल्सेस जसलाई भन्छौँ, दाल जस्तो आइटम, चना, राजमा, भटमास जस्ता कुराहरू चाहिँ बढी सेवन गर्नुपर्छ र भात, रोटी, च्याक्ला, ढिँडो यिनीहरूको मात्रा कम हुनुपर्छ। त्यस्तै चाहिँ अन्न प्रयोग गर्दाखेरि अन्न चाहिँ पोलिस्ड जस्तो कुरा खानु हुँदैन, जस्तो मैदा भयो त्यो युज गर्नु एकदम सकभर युज गर्नु हुँदैन। होल ग्रेनलाई युज गर्नुपर्छ, जस्तो के अरे ब्राउन राइस चाहिँ धेरै राम्रो हुन्छ। त्यसको मात्रा पनि चाहिँ हामीले कार्बोहाइड्रेटको मात्रा कम राख्नुपर्छ। हरेक चोटि खाँदाखेरि सलाद र फलको प्रयोग हुनुपर्छ। प्रोटिन पनि हेल्दी प्रोटिन चाहिँ प्रयोग गर्नुपर्छ। त्यसमा चाहिँ चिल्लोयुक्त जस्तो जथाभावी चाहिँ रेड मिटहरू प्रयोग गर्नु हुँदैन। लिन मिट भन्छ जहाँ कि बोसोको मात्रा कम हुन्छ, त्यस्तो प्रोटिन माछा भयो। लिन मिट भनेको बोसो रहित चाहिँ मासु, त्यो कुराहरू चाहिँ धेरै प्रयोग गर्नुपर्छ। सँगसँगै चाहिँ बोसोको मात्रा, तेलको मात्रा कम राख्नुपर्छ र कार्बोहाइड्रेटको मात्रा, अन्नको मात्रा कम राख्नुपर्छ। र यो चाहिँ यसमा हामी हेऱ्यौँ भने यसको चाहिँ 6 पटक खानुपर्छ र ग्रेन या सिरियल्स भनेको अनाज चाहिँ को मात्रा कम हुनुपर्छ, त्यो पनि होल ग्रेन्सको प्रयोग हुनुपर्छ। त्यो पोलिस्ड ग्रेन, मैदा जस्ता कुराहरू प्रयोग गर्नु हुँदैन। र यो कुराहरू चाहिँ थोरै मात्रामा धेरै पटक 5-6 पटक खाएको यिनीहरूले रिकमेन्ड गर्छ। सो स्ट्रोक अर्थात् मस्तिष्कघातलाई बाट बच्न या मस्तिष्कघात लागेका मान्छेहरूमा पुनः मस्तिष्कघात दोहोरिन नदिनलाई के के औषधिहरू उपलब्ध छन् तर के के औषधि प्रयोग हुन्छ त्यो चाहिँ हामी हेर्नेछौँ। सबभन्दा पहिला चाहिँ स्ट्रोक प्रिभेन्सन स्ट्रोक नलागेका मान्छे या स्ट्रोक दोहोरिन नदिनलाई एन्टी हाइपरटेन्सिभ भनेको रक्तचाप, ब्लड प्रेसरलाई उपचार गर्ने औषधिहरूको प्रयोग एकदम महत्त्वपूर्ण हुन्छ। यस्तो औषधिहरूको चाहिँ राम्रो प्रयोग, राम्रो मात्रामा चाहिँ एडुकेट मात्रामा प्रयोगद्वारा ब्लड प्रेसरलाई नियन्त्रित राख्नुपर्छ। औषधि मात्रै खाएर हुँदैन। कतिपय मानिसहरू म औषधि खाइरहेको छु डाक्टर साहब, लामो समयसम्म खाइरहेको छु, तर ब्लड प्रेसर चेक गरेको छैन र ब्लड प्रेसर चाहिँ नियन्त्रित छैन भने त्यो औषधि खानु नखानु उस्तै उस्तै हो। अर्को औषधि भनेको स्ट्याटिन्स, जसलाई हामी कोलेस्ट्रोल घटाउने औषधि भन्छौँ। कोलेस्ट्रोल घटाउने औषधिले कोलेस्ट्रोल घटाउनुको साथसाथै रगत नलीमा रगतको फ्लोलाई चाहिँ एकदम स्मुथ गर्छ। त्यहाँ बनेको जुन चाहिँ वालमा जमेको जुन कोलेस्ट्रोलहरू छन् त्यसलाई चाहिँ पग्लाउँछ र त्यसलाई चाहिँ रगतमा ल्याएर त्यसलाई चाहिँ क्लियर गर्ने गर्छ, रगत नलीलाई सफा गर्ने गर्छ, रगत नलीमा रगत नलीको सञ्चारलाई स्मुथ गर्छ। त्यस्तै एन्टिप्लेटलेट भन्नाले प्लेटलेटहरू रगतलाई जम्नलाई मद्दत पुर्याउँछ। सो रगत जम्न नदिनलाई चाहिँ एन्टिप्लेटलेट जस्तो एस्पिरिन, क्लोपिडोग्रेल जस्ता औषधिहरू चाहिँ प्रयोग गर्यो भने रगत पातलो गर्छ र रगतलाई जम्न दिँदैन। त्यस्तै कतिपय मानिसहरू जहाँ चाहिँ मुटुको समस्या छ या रगत चाहिँ जन्मजातै या अन्य कारणले धेरै बाक्लो छ भने त्यस्तो अवस्थामा मुटु यदि पम्प राम्रो गर्न सकेका छैन, इजेक्सन फ्र्याक्सन लो छ, मुटुको चाल यदि ठिक छैन, इरेगुलर छ जस्तो एट्रियल फिब्रिलेसन छ या मुटुको भाल्भ फेरेको छ र त्यहाँ चाहिँ भाल्भ चाहिँ अरू आर्टिफिसियल भाल्भ हालेको छ भने त्यस्तो अवस्थामा चाहिँ मुटुमा क्लट हुने र के अरे इम्बोलिक स्ट्रोक हुने गर्छ। त्यस्तो अवस्थामा चाहिँ रगतलाई अलि बढी पातलिने औषधि चलाउनु पर्छ, जस्तो वारफेरिन र न्युअर मेडिसिनहरू जस्तो डाबिगाट्रान जस्ता औषधिहरू चाहिँ प्रयोग गर्नुपर्दछ। त्यस्तै चाहिँ डायबिटिजलाई कन्ट्रोल गर्ने औषधिको प्रयोग चाहिँ समुचित गर्नुपर्छ, जो चाहिँ एडिक्वेटली डायबिटिजलाई कन्ट्रोल गर्नुपर्छ। सो कम्तीमा कोलेस्ट्रोल, डायबिटिज र प्रेसरलाई मात्रै पनि औषधिद्वारा कन्ट्रोल गर्न सक्यो भने धेरै मानिसहरू स्ट्रोक हुनबाट र स्ट्रोक दोहोरिनबाट बच्न सक्छन्। त्यस्तै स्ट्रोक भइसकेपछि पोस्ट स्ट्रोक म्यानेजमेन्टमा चाहिँ एन्टी डिप्रेसेन्ट, यदि कसैलाई डिप्रेसन, एन्जाइटी जस्ता समस्या देखेका छन् भने त्यस्तो अवस्थामा चाहिँ एन्टी डिप्रेसेन्ट प्रयोग गर्ने गरिन्छ। त्यस्तै कतिपय न्युरोप्रोटेक्टिभ एजेन्टहरू, न्युरोप्रोटेक्टिभ भनेको ब्रेन ड्यामेज हुने अवस्थामा चाहिँ यो प्रयोग भयो भने यसले सुधार ल्याउनु पर्ने चाहिँ यो औषधिहरू हो। तर अहिलेसम्म चाहिँ जुन उपलब्ध छ त्यो धेरै नै इफेक्टिभ औषधिहरू चाहिँ न्युरोप्रोटेक्टिभ औषधिहरू उपलब्ध छैनन्। तैपनि विभिन्न प्रकारका औषधिहरू पनि चाहिँ प्रयोग हुने गरेको र प्रयोग गर्ने गरेको पाइन्छ र त्यो चाहिँ कुनै न कुनै रूपमा चाहिँ धेरै नभए पनि थोरै चाहिँ यसले चाहिँ ब्रेनलाई प्रोटेक्ट गर्नलाई मद्दत पुर्याउँछ। सो यो स्लाइडमा हामी हेर्नेछौँ कि स्ट्रोक चाहिँ लाइफस्टाइल, हाम्रो जीवनशैलीसँग जोडिएको चाहिँ एउटा ठुलो समस्या हो, जसले चाहिँ संसारभरि चाहिँ दोस्रो तेस्रो नम्बरमा चाहिँ मृत्यु गराउने कारणमा पर्छ र अपाङ्गता, रोगले अपाङ्गता गराउने कारणमा पहिलो नम्बरमा पर्छ। र यो चाहिँ हाम्रो लाइफस्टाइलसँग जोडिएको एउटा समस्या हो र लाइफस्टाइलको चेन्जबाट चाहिँ यो समस्याबाट चाहिँ हामी सजिलै चाहिँ बच्न सक्छौँ। त्यसमा चाहिँ डाइट पर्न सक्छ। डाइटको बारेमा हामीले हेरिसक्यौँ। त्यसमा चाहिँ ब्यालेन्स डाइट हुनुपर्छ र खाना चाहिँ थोरै गरेर खानुपर्छ, 5-6 पटक खाएको राम्रो, 4 पटक खाएको राम्रो। त्यसमा खानामा चाहिँ सिरियल्स, अनाजको मात्रा कम हुनुपर्छ र त्यो होल सिरियल खानुपर्छ। त्यसका बोक्रा हटाएको, पोलिस गरेको र त्यसमा फाइबर भएको पार्टहरू फालेर चाहिँ त्यो प्रयोग गर्नु हुँदैन, जस्तो मैदा जस्तो कुरा प्रयोग गर्नु हुँदैन। त्यस्तै चाहिँ हरेक खानामा चाहिँ भेजिटेबल, ग्रिन भेजिटेबल भनेको हरियो तरकारी, सलाद र फलको मात्रा चाहिँ धेरै प्रयोग गर्नुपर्छ। त्यस्तै चाहिँ प्रोटिनको मात्रा धेरै हुनुपर्छ, कार्बोहाइड्रेट जुन कि अनाजमा धेरै पाइन्छ र बोसो जुन कि फ्याटमा पाइन्छ त्यो कुराको प्रयोग गर्नु हुँदैन र या एकदम कम गर्नुपर्छ। त्यस्तै चाहिँ खानपानमा नुनको मात्रा चाहिँ एकदमै कम गर्नुपर्छ। नुन धेरै खानाले चाहिँ प्रेसर बढ्ने र यसले चाहिँ थुप्रै समस्या निम्त्याउँछ। सबभन्दा इम्पोर्टेन्ट चाहिँ के देखिन्छ त भन्दाखेरि यो खानपानमा चाहिँ यो प्रोपोर्सन मिलाउनु, त्यसको मात्रा अनुपात मिलाउनु। अब यसमा हामीले हेऱ्यौँ भने 50% चाहिँ भेजिटेबल र फ्रुट राख्नुपर्छ, 30% चाहिँ प्रोटिन राख्नुपर्छ र कार्बोहाइड्रेट चाहिँ 20% मात्रै राख्नुपर्छ। यो अनुपातलाई ब्यालेन्स गर्छ, यसले चाहिँ स्ट्रोक र हार्ट एट्याकलाई बचाउन यसले धेरै मद्दत पुर्याउँछ। त्यस्तै रेगुलर एक्सर्साइज गर्ने बानीले चाहिँ स्ट्रोकको रिस्क चाहिँ एकदमै बचाउँछ। सो रेगुलर चाहिँ एक्सर्साइज गर्नुपर्दछ। एक्सर्साइजमा चाहिँ एरोबिक अर्थात् कार्डियक एक्सर्साइज हुन सक्छ, जस्तो दौडिने, जस्तो हिँड्ने। अर्को स्ट्रेचिङ एक्सर्साइज और इन्डोरेन्स एक्सर्साइज भन्छौँ, त्यसमा चाहिँ वेट लिफ्टिङ जस्ता एक्सर्साइजहरू पर्न सक्छ, ब्रिदिङ एक्सर्साइज हुन्छ, थुप्रै किसिमको एक्सर्साइजहरू चाहिँ हुन्छन्। त्यो एक्सर्साइजहरू रेगुलर गर्ने बानी भयो भने त्यसले स्ट्रोकबाट बच्न धेरै मद्दत पुर्याउँछ। सो कस्ता कस्ता लाइफस्टाइलले, कस्ता कस्ता जीवनशैलीमा परिवर्तनले चाहिँ स्ट्रोक हुन र स्ट्रोक दोहोरिनबाट बचाउँछ त? सबभन्दा पहिला चुरोट खाने बानी छ भने त्यसलाई स्टप गर्नुपर्छ। रक्सी चाहिँ धेरै खानु हुँदैन, एकदमै लिमिटभन्दा माथि जानै हुँदैन, सकभर नखाएकै राम्रो। ब्लड प्रेसर छ भने ब्लड प्रेसरलाई चाहिँ रेगुलर चेकअप गर्दै, औषधिलाई मिलाउँदै ब्लड प्रेसरलाई नियन्त्रित राख्नुपर्छ। त्यस्तै कोलेस्ट्रोलको रेगुलर चेकअप गर्दै चाहिँ कोलेस्ट्रोललाई नियन्त्रित अवस्थामा राख्नुपर्छ, औषधि उपचार, रेगुलर एक्सर्साइज, खानपानबाट। सबभन्दा महत्त्वपूर्ण कुरा रेगुलर चेकअप हुनुपर्छ। खालि औषधि खाएर या लाइफस्टाइलमा मात्रै ध्यान दिएर हुँदैन। ती लाइफस्टाइल चेन्जबाट, औषधिबाट हाम्रो जुन रिस्क फ्याक्टरहरू छन् त्यो चाहिँ नियन्त्रित छन् कि छैनन्, त्यो चाहिँ चेकअप टाइम टु टाइम चाहिँ गरिराख्नुपर्ने चाहिँ जरुरी हुन्छ। सो स्ट्रोक सम्बन्धी सबभन्दा महत्त्वपूर्ण कुरा र सबैले सोधिने, चिकित्सकलाई सोध्ने र सबैले जान्नै पर्ने कुरा के रहेछ भन्दाखेरि स्ट्रोक भइसकेपछि बिरामीले कहिले कहिले फलोअप गर्नुपर्छ। थुप्रै मानिसमा या थुप्रै स्ट्रोकको बिरामीमा के देख्छौँ हामी, केही महिनासम्म रेगुलर फलोअप गर्ने, त्यसपछि फेरि रेगुलर फलोअप पनि नगर्ने, औषधिहरू पनि आफ्नो हिसाबमा छोडिदिने र फेरि चाहिँ स्ट्रोक दोहोरिएर एकदमै चाहिँ दुर्गतिमा आएको देख्छौँ। त्यही भएर चाहिँ डक्टरसँगको फलोअप चाहिँ धेरै नै महत्त्व राख्छ। सो स्ट्रोक भइसकेपछि चाहिँ सबभन्दा पहिला चाहिँ स्ट्रोक डिस्चार्ज भएको केही हप्तामा, 2 हप्ता 3 हप्तामा चाहिँ आउन जरुरी हुन्छ। त्यतिखेर बिरामीमा अब के के दुर्बलताहरू छन्, के के अपाङ्गताहरू छन्, डाक्टरले जाँच्ने गर्छन्। त्यसपछि चाहिँ मेडिकेसन, औषधि चाहिँ मिलेको छ कि छैन, औषधि तलमाथि खाइरहेछन् कि बिरामीले औषधि चाहिँ सही मात्रामा सही हिसाबले खाइरहेछन् कि छैनन्। त्यसपछिबाट बिरामीमा भएको रिस्क फ्याक्टरहरूको अवस्था के छ, त्यो कन्ट्रोल छ कि छैन, जस्तो सुगर, प्रेसर, कोलेस्ट्रोल इत्यादि कन्ट्रोल छ कि छैन, बिरामीमा स्मोकिङ र अल्कोहल स्टप के अरे बन्द गरेको अवस्था छ कि छैन, मान्छे यदि ओबिज हो, मोटो भयो भने त्यो चाहिँ के अरे दुब्लाइरहेको छ कि छैन। त्यस्तै रिहेबिलिटेसनको अवस्था के छ, बिरामीमा शारीरिक रिहेबिलिटेसन, बोलीको रिहेबिलिटेसन, स्पिच रिहेबिलिटेसनको जरुरी त्यो अझै बढाउनु पर्ने जरुरी छ कि छैन, मान्छेले कन्टिन्यू गरेको छ कि छैन, त्यो चाहिँ एसेस गर्ने गर्छन् र त्यो कुरामा कमी छ भने त्यो चाहिँ गर्ने सल्लाह दिन्छन्। त्यस्तै पेसेन्टमा चाहिँ अब फर्दर चाहिँ कसरी चाहिँ यसलाई चाहिँ लाइफस्टाइल आफ्नो जीवनशैलीमा कस्ता कस्ता चाहिँ चेन्जेसहरू ल्याउनु पर्दछ, औषधिहरूमा कस्ता कस्ता चेन्जेस ल्याउनु पर्दछ, औषधि चाहिँ रेगुलर खानुपर्छ, त्यस्ता कुराहरू बिरामीलाई शिक्षित गर्ने, परिवारको अन्य सदस्यलाई शिक्षित गर्ने गरिन्छ पहिलो फलोअपमा। सबभन्दा इम्पोर्टेन्ट कुरा के हो भन्दाखेरि यसमा औषधि छोड्नु हुँदैन, यसमा प्रयोग भएको औषधि लाइफ लङ खानुपर्छ र त्यो औषधि एकै नासको हुँदैन। समयअनुसार फलोअपमा चाहिँ मान्छेको आवश्यकता अनुसार रिस्क फ्याक्टरहरूको नियन्त्रित अवस्थालाई हेर्दै मिलाउँदै जानुपर्ने हुन्छ। त्यही भएर रेगुलर फलोअप गर्न एकदम जरुरी हुन्छ। त्यसपछि पहिलो फलोअपपछि बिरामीलाई हरेक 1 देखि 3 महिनामा बोलाउने गरिन्छ र 3-3 महिनामा चाहिँ बिरामीकोमा कस्तो सुधार आएको छ, कुन पार्टमा सुधार आएको छैन, बिरामीमा चाहिँ यदि समस्या बढेको छ भने या दोहोरिएको समस्या देखिया छ भने या समस्या बढेको जस्तो लाग्छ भने फेरि सिटी एमआरआई रिपिट पनि गर्नुपर्ने हुन्छ। कहिले कहिले सधैँ चाहिँ रिपिट गर्न जरुरी हुँदैन। त्यस्तै चाहिँ रगत परीक्षणबाट बिरामीमा कोलेस्ट्रोल, ग्लुकोज र अरू कुराहरू नियन्त्रित छन् कि छैनन् त्यो चेक गर्नुहुन्छ र त्यसपछि बिरामीको मुटुको अवस्था कस्तो छ त्यो पनि चेक गर्ने गरिन्छ। त्यति मात्रै होइन, त्यसपछि पनि बिरामीलाई चाहिँ हरेक चाहिँ 6 महिनादेखि 1 वर्षमा, अब सकेसम्म चाहिँ 1 वर्ष 2 वर्षपछि हरेक 6 महिनामा चाहिँ बिरामीलाई फलोअप गर्न जरुरी हुन्छ। त्यतिखेर पनि बिरामीमा चाहिँ सबै कुरा नियन्त्रित छ कि छैन, बिरामी अब को अवस्था, न्युरोलोजिकल अवस्था र शारीरिक अवस्था कस्तो छ, बिरामीको फङ्सनल स्टेटस, आफै खान सक्ने, आफै लुगा लगाउन सक्ने, आफै टोयलेट बाथरुम जान सक्ने अवस्था छ कि छैन, त्यस्तो अवस्थामा चाहिँ यदि छैन भने के गरेर सुधार ल्याउन सकिन्छ त्यसको बारेमा चाहिँ बिरामीलाई चाहिँ सल्लाह दिइन्छ र त्यसको उपचार गरिन्छ। त्यस्तै चाहिँ रिस्क फ्याक्टर कन्ट्रोल छ कि छैन, त्यही भएर चाहिँ औषधि एउटै औषधि जिन्दगीभरि चल्दैन, त्यो औषधिहरूमा धेरै हेरफेर गरिन्छ। रिस्क फ्याक्टरमा चाहिँ कोलेस्ट्रोल, सुगर, प्रेसर कन्ट्रोल छ कि छैन, बिरामी दुब्लाइरहेको छ कि छैन, ओबेसिटी नियन्त्रित भइरहेछ कि छैन, स्मोकिङ छोडेको छ कि छैन, यी कुराहरूमा चाहिँ ध्यान दिइन्छ। त्यस्तै चाहिँ उपचारमा चाहिँ लाइफस्टाइल काउन्सिलिङ, अब लाइफस्टाइलमा के परिवर्तन गर्नुपर्ने, एक्सर्साइजको बारेमा के गर्नुपर्ने, ती कुराहरूको बारेमा बिरामीलाई काउन्सिलिङ गरिन्छ। र यो चाहिँ ठुलो नै रिइन्फोर्समेन्ट टेक्नोलोजी हो भन्नाले बिरामी आफै चाहिँ या पेसेन्ट पार्टी केही समयपछि आफै सबै कुरा छोड्ने, एक्सर्साइजहरू छोड्ने, फेरि चुरोट रक्सी खान थाल्ने गरेको पाइन्छ। रेगुलर फलोअपमा भइराख्यो भने डक्टरको काउन्सिलिङ, डक्टरको शिक्षाबाट चाहिँ बिरामीहरूमा चाहिँ औषधि खाइराख्ने चाहिँ काउन्सिलिङले चाहिँ मद्दत पुर्याउँछ, सँगसँगै एक्सर्साइज गर्न चाहिँ मोटिभेट गर्छ र चुरोट र रक्सी चाहिँ छोड्नलाई पनि यसले धेरै नै मद्दत पुर्याउँछ। त्यस्तै चाहिँ साइकोलोजिकल काउन्सिलिङबाट चाहिँ बिरामीमा स्ट्रोकले हुने चाहिँ जुन साइकोलोजिकल जुन इरिटेसन छ, डिप्रेसन छ, त्यसलाई मद्दत गर्न पुर्याउँछ र त्यस्तो बिरामीमा अन्य उपचारहरू चाहिँ कन्टिन्यू गर्नलाई आफ्नो दैनिक जीवनमा परिवर्तन ल्याउने जुन कुराहरू छन्, एक्सर्साइज गर्ने कुराहरू छन्, चुरोट रक्सी छोड्ने कुराहरू छन्, त्यसलाई पनि यसले टाइम टाइममा चाहिँ यदि काउन्सिलिङ भइराख्यो भने त्यसमा चाहिँ यसले धेरै नै मद्दत पुर्याएको पाइन्छ। र त्यही भएर स्ट्रोक भइसकेको मान्छेले हरेस खानुभन्दा पनि रेगुलर फलोअप गर्दै र यो सबै उपचार लिइराख्यो भने त्यस्ता बिरामीहरूमा चाहिँ शारीरिक अपाङ्गता, मानसिक, बौद्धिक अपाङ्गता धेरै नै कम भएर जान्छ र धेरै मानिसहरू आफै स्वतन्त्र र आफै सबै कुरा गर्ने एबिलिटीमा बिस्तारै पुग्ने गरेको पाइन्छ। र यस्तो प्र्याक्टिस संसारभरि भइरहेको छन्, तर हाम्रो कन्टेक्स्टमा सामाजिक परिवेशमा यो चाहिँ फलोअप 2-3 महिनासम्म भएर त्यसपछि यो फलोअप कन्टिन्यू नभएको देखिन्छ र त्यसले गर्दा स्ट्रोक पुनः दोहोरिने गरेको र कुनै कुनै मान्छेमा त पटक पटक दोहोरिने गरेको पाइन्छ र त्यो चाहिँ एकदमै दुःख लाग्दो कुरा हो। त्यही भएर स्ट्रोक सम्बन्धी जानकारी लिएर र स्ट्रोकमा कसरी फलोअप गर्नुपर्छ त्यो जानकारी लिएर स्ट्रोकको बिरामीहरू रेगुलर फलोअप गर्नुभयो भने यो कुराहरूबाट चाहिँ जोगिन सकिन्छ र ओभरअल हेल्थ क्वालिटी लाइफ चाहिँ एचिभ गर्न सकिन्छ। धन्यवाद।